चाउरी मरिच आफ्नै रागले किन चलेन फिल्म तपाईँहरूकै कारणले होइन त? स्वीकार दिनुहोस् न एकचोटि, खोइ क्यामेरा एकचोटि स्वीकार दिनुहोस् न।
होइन, मैले भनिराखेको के चाहिँ स्वीकार भन न त।
हामीले तपाईँहरूले अपेक्षा गरे जस्तो फिल्म बनाउन सकेनौँ भनेर अपेक्षा मजाले मजाले स्वीकार दिनुहोस् न।
त्यो त अगाडिदेखि भनिरहेको थियो, त्यो त अगाडिदेखि भनिरहेको छौँ कि हामीले दर्शकको अपेक्षा धेरै भयो, त्यो यस कारणले हामीलाई के भन्छ भने के अरे त्यो अनुसारले हामीले चाहिँ
दर्शकको अपेक्षा धेरै भयो, हामीले त्यो सकेनौँ, दिनु सकेनौँ।
केही प्रतिक्रियाहरू आए, तर कतिलाई नयाँ फ्रेस आयो। हामीले ट्राई चाहिँ के गरेको भने त्योभन्दा बाहिर, ट्र्याकभन्दा बाहिर जानको लागि।
यसलाई के भन्ने, चलेन, यो अनुपजीले चलेन भन्नु, कतिलाई चलो भन्ने। तपाईँहरूले पनि हेर्नु भएको छ, अहिले त अनलाइन देख्नुहुन्छ, बुकिङ देख्नुहुन्छ, ग्रस देख्नुहुन्छ, कतिलाई चलो भन्ने कतिलाई नचलो भन्ने। अब विजय, बुद्धि, दया, कमल अहिले सब अब अनिल थपियो। अब अर्को फिल्ममा फेरि अनिल लिँदाखेरि तपाईँहरूले डिग्री माइला राम्रो गरेको लिएको भन्नु होला, योभन्दा अगाडि पनि दियो। यो त एउटा परिवार हो नि, होइन? गर्न सक्दैन, यिनीहरूले नसकेर हो, यिनीहरूले नभएको अझ राम्रो अर्को मान्छे भएको भए राम्रो हुन्थ्यो भने हो, त्यहाँ चाहिँ सोम खराब हो है फेरि।
र कतिजनाले असाध्यै मन पराउनु भएको छैन, किनभने उहाँहरूले किन मन पराउनु भएको छैन भन्दाखेरि तुलनात्मक हिसाबले अघिल्लो फिल्मसँग तुलना गर्नुभएको छ।
एकदम सेटिस्फाइड हुने गरी काम गरे जस्तो लाग्छ तपाईँलाई पर्सनल लेभलमा है?
त्यस्तो त लाग्दैन। त्यो लाग्ने बित्तिकै त फेरि अरू कामै राम्रो गर्न फुर्सद हुँदैन।
टिमबाट बनिरहेको फिल्मको विगतको बक्स अफिस कलेक्सन जसरी चाहिँ जान्छ भन्नेमा हामी, मेरो चाहिँ व्यक्तिगत अथवा टिमभित्रै पनि हामी छलफल गऱ्यौँ, त्यो यत्रो अपेक्षा थिएन। तपाईँले हेर्नुभयो त कस्तो लाग्यो भनेर सोधेको छैन, किनभने कस्तो लाग्यो भन्दाखेरि हामीलाई हिजो गरेको कामहरूको अपेक्षा गर्नुहुन्छ दर्शकहरूले, सधैँ त्यही तरिकाले काम गरेर पनि भएन।
एक हप्तालाई चाहिँ तपाईँले सरसर्ती कसरी लिनु भएको छ डिग्री माइलाको यो एक हप्तासम्मको जर्नी? कमर्सियल्ली तपाईँहरूलाई आएको फिडब्याक अपेक्षित छ कि अनपेक्षित भएको छ तपाईँको लागि?
यो एक हप्ताको रेस्पोन्सलाई हेर्दा मेरो अपेक्षित रेस्पोन्स नै हो। किन भन्दाखेरि हामीले जब काम सुरु गर्ने बेलामा यसलाई हामीले कसरी हेरेको थियौँ भन्दाखेरि एक किसिमको प्रेसर थियो, जुन प्रेसर चाहिँ के हो भन्दाखेरि हामीले अघिल्लो पटक गरेका फिल्महरूको एउटा अपेक्षा दर्शकहरूले गर्नुहुन्छ र त्यो अपेक्षा कहीँ कतै उस्तै त हुँदैन, किनभने सिमिलर अपेक्षा गरे अनुसार त पुग्दैन, किनभने नयाँ तरिकाले काम गर्ने भन्ने एउटा सोच बनिसकेपछि काम गर्दाखेरि हामीलाई यो किसिमको हुन्छ। यसले करिब हामीलाई के भन्छ हाम्रो लगानी सुरक्षित भएर अलिकति माथि जान्छ होला, तर हामीले विगतमा गरेको हाम्रो टिमबाट बनिरहेको फिल्मको विगतको बक्स अफिस कलेक्सन जसरी चाहिँ जान्छ भन्नेमा हामी, मेरो चाहिँ व्यक्तिगत अथवा टिमभित्रै पनि हामी छलफल गऱ्यौँ, त्यो यत्रो अपेक्षा थिएन। तर एउटा नेम अथवा यो टाइटलको आदित्य आदिको प्रेसर अलिकति थोरै थियो हामीलाई र डर त्यत्तिकै थियो र त्यही भएर हामीले नयाँ तरिकाले मैले पनि तपाईँले हेर्नुभयो त कस्तो लाग्यो भनेर सोधेको छैन, किनभने कस्तो लाग्यो भन्दाखेरि हामीलाई हिजो गरेको कामहरूको अपेक्षा गर्नुहुन्छ दर्शकहरूले, सधैँ त्यही तरिकाले काम गरेर पनि भएन, होइन? किनभने दर्शकहरूले अथवा समीक्षकहरूले अथवा सञ्चारकर्मी साथीहरूले पनि भनिरहनु भएको छ कि खालि यो टिमको चाहिँ एउटै टाइपको फिल्महरू आयो भनेर, तर त्यसलाई अलिकति ब्रेक गर्ने, अर्को तरिकाले कथा भन्ने, अर्को शैलीको कथा भन्ने प्रयासमा थियौँ। त्यो प्रयासस्वरूप यसको सुरुवात हो यो डिग्री माइलाको। त्यस कारणले यो चिजलाई हामीले जसरी अपेक्षा गरेको थियौँ यस्तो हुन्छ होला भन्ने कुरा, र काहीँ काहीँ केही अपेक्षा हुनसक्ला कि अझै योभन्दा बेटर गर्न सकिन्थ्यो कि भन्ने। अब त्यो चिज चाहिँ कस्तो भन्छ भने काम गर्दै जाँदाखेरिको सिलसिलामा हुने कुराहरू होइन। तर एक हप्ताको मेरो दौरानमा जसरी काठमाडौँभित्र बसेँ र काठमाडौँ बाहिर पनि दुई तिन ठाउँ गएर हेर्दाखेरि बुझ्दाखेरि मिश्रित प्रतिक्रिया आएको हो। मैले सोधिरहँदाखेरि धेरैजनाले असाध्यै मन पराउनु भएको छ र कतिजनाले असाध्यै मन पराउनु भएको छैन। किनभने उहाँहरूले किन मन पराउनु भएको छैन भन्दाखेरि तुलनात्मक हिसाबले अघिल्लो फिल्मसँग तुलना गर्नुभएको छ। तर मन पराउनेहरूले त्यसलाई यसरी मन पराउनु भएको छ कि जुन कन्टेन्टलाई चाहिँ एकदम शालीन तरिकाले भनिएको भन्ने हिसाबले को काम अथवा सबै टिमको काम राम्रो लागेको छ भन्ने कुराहरू पनि आएको छ।
ठ्याक्कै तुलना गर्नुपर्दाखेरि अघिल्लो फिल्म भन्नुभयो तपाईँले होइन, तपाईँहरूको बाँसुरी फिल्मको अघिल्लो फिल्महरू र डिग्री माइला भन्नुभयो, तर डिग्री माइलाकै कुरा गर्दाखेरि चाहिँ पहिलो फर्स्ट हाफ र सेकेन्ड हाफ कम्पेयर गर्दाखेरि first half best, second half अलि कमजोर भयो, अझै बेस्ट हुन सक्थ्यो भन्ने छ। तपाईँ यसलाई मान्न तयार हुन्छ अथवा किन चाहिँ बेस्ट हुन सकेन सेकेन्ड हाफ?
हजुर, ए सेकेन्ड हाफमा चाहिँ हामी त्यति बेला पनि डिस्कसन गरिरहेको थियौँ कि राइटर डिरेक्टरले के भन्नुभयो भने सेकेन्ड हाफ चाहिँ यो अवस्थामा हो भनेको यसमा चाहिँ जब डिग्री माइला भन्ने क्यारेक्टर प्यासिभ हुन्छ त्यस पछाडि हामीलाई कनेक्ट नहुँदो रहेछ भन्ने एउटा फिल भएको हो। हामीले त्यो पढ्दै गर्दाखेरि नै हामीलाई महसुस भएको हो। तर डिरेक्टरले राइटरले यस्तो मिठो भन्नुभयो कि जब उसको बाउको घर अथवा भोजबहादुरको घर चाहिँ त्यो समाजले बिर्सिन्छ भने त्यस पछाडि उसको डिग्री माइलाको अस्तित्व के त होइन? एउटा उत्सव, एउटा गाउँको एउटा व्यक्तिको उत्सव अथवा पूजा चलिरहँदाखेरि भोजबहादुरको घरै बिर्सिनु छ, भरे पछि सम्झिन्छ भने डिग्री माइलालाई त्यसरी लाने र त्यस पछाडि आउने अर्को पुस्ता अथवा अरू होला, जस्तो कि गैरे भन्ने क्यारेक्टरहरू छ, त्यसपछि बढी एक्टिभ भएको बखते छ होइन, त्यसरी लाँदा। तर हामीले हेर्दाखेरि चाहिँ कस्तो भने रेगुलर सिनेमा हेरिरहँदाखेरि चाहिँ हामीलाई कस्तो आदत हुँदो रहेछ भने मेजर क्यारेक्टर चाहिँ एकदम एक्टिभ भएको हामीलाई त्यो फिल हुँदो रहेछ। हामीले पढ्दा पनि सुरुमा लागेको, तर डिरेक्टर राइटरले चाहिँ यो तरिकाले यसरी हो मैले भन्नु खोजेको चाहिँ उसलाई चाहिँ प्यासिभ राख्नुको कारण चाहिँ यो हो भनेर भन्दाखेरि त्यो एक किसिमको टेलिङ होइन मजा लागेको हो। तर अब सबै हामीलाई राम्रो लागेको चाहिँ रेगुलर हामीले हेरिराखेको चाहिँ झन् माथि पुगेपछि चाहिँ मेजर क्यारेक्टरको सङ्घर्ष अथवा मेजर क्यारेक्टरको लागि आउने अब्सट्याकलहरू चाहिँ स्ट्रङ हुँदै भन्ने एउटा शैली छ। त्यो शैलीभन्दा ठ्याक्कै उल्टो गएर बनेको हुनाले पनि हामीलाई त्यस्तो लागेको हुनसक्छ।
एकछिन चाहिँ तपाईँलाई ब्रेक। अब विजय बरालजी, तपाईँकै फिल्ममा हाम्रो तपाईँ सँगसँगै मुख्य सहायक एक्टरमा हुनुहुन्छ होइन, यो फिल्म डिग्री माइलाबाट एज एन एक्टर मैले एक्टिङ वाइज एकदम सेटिस्फाइड हुने गरी काम गरे जस्तो लाग्छ तपाईँलाई पर्सनल लेभलमा है?
त्यस्तो त लाग्दैन, त्यो लाग्ने बित्तिकै त फेरि अरू कामै राम्रो गर्ने कोसिस हुँदैन। तर यसपालि अलिक कम भएको जस्तो महसुस चाहिँ हुन्छ आफूलाई। आफूले गरिरहँदा अलिअलि चुकेका कुराहरू गर्न पाएको भए राम्रो हुन्थ्यो, हेरिरहँदा यो कुराहरू नगरेको भए हुन्थ्यो आफूलाई लाग्ने त्यो त लाग्छ नि, अनि त्यो चाहिँ भुल्छ मलाई जहिले पनि गरिरहँदा। यसपालि पनि त्यो भयो, अझ यसमा चाहिँ यो गरिदिएको भए हुन्थ्यो, यसमा यो नगरेको भए हुन्थ्यो भन्ने आफूभित्रको द्वन्द्व त चलिरहन्छ चरित्रको हिसाबले।
भनेको यसमा के चाहिँ सुधार गर्न सकिन्थ्यो होला?
जस्तै अब मैले कुनै कुनै बडी ल्याङ्ग्वेजहरू अरू कुरा गरे भए हुन्थ्यो, यो भोइसमा अझै काम गरे भए हुन्थ्यो, अझै त्यसको इनर थिङ अरू कुरा केही गरेको भए हुन्थ्यो। जस एक्टिङको प्याटर्नभित्र क्राफ्टभित्र गएर अलिअलि गर्ने कुराहरू चाहिँ थप गरेको भए हुन्थ्यो, अलिक सहजभन्दा अलिक फरक भन्ने चाहिँ लाग्छ।
र कतिपय विशेष गरी बलिउडको है साइड लिड एक्टरहरूले चाहिँ कति कहिलेसम्म खेल्ने, अब अलिकति प्याटर्न चेन्ज गर्नुपर्छ अथवा गरी पनि रहनु भएको छ। तपाईँले पछिल्लो समय चाहिँ विशेष गरी बाँसुरी फिल्म्समा छुट्दै नछुट्ने आर्टिस्ट हुनुहुन्छ र प्राय फिल्महरूमा तपाईँ सहायक को एक्टरको रूपमा प्रस्तुत भइरहनु भएको छ। तपाईँलाई केही त्यस्तो चेन्ज गर्न मन लागेको छ, मलाई अब यो पुग्यो अथवा म अब लिडमै खेल्नुपर्छ अथवा साइड एक्टरमा पनि यो भयो भने मात्र खेल्छु भन्ने गरी त्यस्तो बनाउनु भएको छ स्केच?
छैन, त्यस्तो त सोच्दिनँ म। यस्तो छ, अब आफ्नो टिममा त जहिले पनि काम गरिहालिन्छ, त्यही भएर फरक फरक प्रयास गरिरहेकै छ। अनि लिड गर्न पाए हुन्थ्यो या फरक चरित्र गरौँ भन्ने चाहिँ हुन्छ, लिड गरिहालौँ भन्ने चाहिँ त्यस्तो मलाई सोच चाहिँ हुँदैन। तर फरक चरित्र गरौँ, अलि मैले गरिरहेको प्याटर्नभन्दा अलिक ब्रेक गरौँ आफूलाई, आफ्नै टिम भए पनि अलिकति फरक काम त गरिरहेको छ अहिले पछिल्लो समय आफूलाई लागिरहेछ। त्यसैलाई प्रोसेसलाई फेरि कन्टिन्यू गऱ्यो भने अलि हुँदै जाने कुरा हो, किन एक्टिङ पनि प्रोसेस हो, एकैचोटि परिवर्तन हुँदैन, किन मान्छेले नै गर्ने हो, मैले नै गर्ने हो। जिउ बाङ्गो बनायो भन्दैमा फरक देखिने पनि होइन, इमोसनले चल्छ एक्टिङ, मोसनबाट चल्ने भएको हुनाले रिपिटेसन कहिलेकाहीँ हुन्छ, त्यसलाई स्वाभाविक मानिदिनुपर्छ जस्तो मलाई लाग्छ। किनकि गर्ने मैले हुन्छु, त्यही भएर देख्दा चाहिँ होइन जस्तो खोज्छौँ नि त हामी, यो मान्छे फरकै होस्, टाउकै अर्कै होस्, कपालै अर्को होस् जस्तो खोज्छौँ, तर गर्ने म भएको हुनाले म नै देखिन्छ केही केही कुरा, तर परिवर्तन गर्ने कोसिस जहिले पनि रहन्छ, प्रयास जारी छ।
र तपाईँको अरू फिल्महरूमा भन्दा यसमा चाहिँ अझै मेजर रोल थियो होइन, अझै बेस्ट गरिदिएको भए त अझै भयङ्कर हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
हो। अब यस्तो छ,
भइदिएको भए, गरेको भए।
यस्तो हुन्छ, अब चरित्रले जतिसम्म हद दिएको छ या लेख्दाखेरि जति क्यारेक्टरलाई स्पेस छ त्यही स्पेस अनुसार मैले आफ्नो काम गर्ने हो। अब त्योभन्दा बढी त अपेक्षा गरेर काम छैन। फेरि दया दाइको एउटा नाटक थियो, अपेक्षाले मान्छेलाई परनिर्भर बनाउँछ, फेरि बेकारमा किन तनाव लिने, आफूलाई दिएको काम गरौँ, पुगिहाल्यो भने पुगिहाल्यो भन्नेमा सोध्छु म चाहिँ फेरि।
Thank you so much. हामीसँग यति बेला डिस्ट्रिब्युटर गोविन्द साईज्यू पनि हुनुहुन्छ, उहाँलाई welcome गर्दै I think हाम्रो डाटा चाहिँ आइसकेको छ। एक्जिक्युटिभ प्रड्युसरले केही त्यस्तो भन्नुभयो, केही त्यस्तो एक्सक्लुसिभ डाटा छ भने चाहिँ तपाईँ यहाँ सेयर गर्न सक्नुहुन्छ।
त्यही नै हो हाम्रो डाटा। हामीसँग जे छ त्यो हिसाब उहाँहरूले हामीलाई पठाइसकेको छ फाइनल डिसिआर होइन। काठमाडौँमा 2.50 छ र काठमाडौँ बाहिर 2.55 छ।
फिल्म चल्यो चलेन भन्ने कुरा यता प्रोड्युसर साहबबाट आइसक्यो डाटा होइन। अब म चले चलेन भन्दा देखिरहनु भएको छ, काम गरिरहेको छु, चलेको कि चलेको होइन थाहा छैन होइन। अनि बेसिकल्ली हजुर
एक सातामा के के चल्यो तपाईँको? एक सातामा यो रिलिज भएपछि भयङ्करै केही चलेको छ त्यस्तो?
के त अरू थोक चलेको छैन, यही चलेको छ, चल्यो भने होइन। अनि होइन, अनि अर्को कुरा चाहिँ अब मैले गरेको चरित्र अब यहाँहरूलाई कस्तो लाग्यो के हो, फरक लाग्यो, अलि फरक देखेँ मैले भन्नुभयो भने राम्रै गरेको छु, फरकै रहेछ होइन छैन भने त्यही हो।
चस्मा चलेको चस्मा।
ओके, म एउटा सोध्छु ल, दया सरलाई अघि भन्नुभयो मिश्रित प्रतिक्रिया नै आइरहेको छ, असाध्यै राम्रो पनि भनिराख्नु भएको छ, असाध्यै नराम्रो पनि। तर यो टिमले चाहिँ विशेष गरी असाध्यै राम्रो प्रतिक्रिया धेरै पाइरहेको थियो, अहिले मिश्रित बराबर पाइरहेको छ। के कुरामा चाहिँ चुकेर यस्तो खालको प्रतिक्रिया पाइरहेको छु जस्तो लागिरहेको छ?
होइन, हामी पहिलो कुरा चाहिँ चुकेको भनेको होइन, हामीले चाहिँ अडियन्सको अपेक्षा अनुसार नापेर फिल्म नबनाएको, हामीले चाहिँ हाम्रो आफ्नो विवेकले भ्याएको काम गरेको, हामी इमान्दार भएर काम गरेको हुनाले चाहिँ त्यो जस्तो कि तपाईँ हामीले हेर्नुहुन्छ भने अघिल्लो पटक कबड्डीदेखि सुरु गरेको हामीले त्यो कन्टिन्यू फोरलाईसम्म आइपुग्दाखेरि त त्यो त अडियन्सको अपेक्षा अनुसार हामीले काम गरे हो नि त। भनेको त दर्शकलाई केन्द्रमा राखेर अथवा उहाँहरूको इमोसनलाई हामीले समातेर क्यारेक्टरहरू प्ले गर्दै होला, त्यो एउटा भयो होला। तर यो चाहिँ फ्रेस स्टोरी कि एउटा डिरेक्टर अथवा एउटा मेकरले चाहिँ आफू स्वतन्त्र भएर काम गर्नु खोज्नु होला अथवा उहाँ इमान्दार भएर काम गर्नु खोज्नुभएको, र हामीले पनि त्यही इमान्दारिताको साथ हाम्रो क्यारेक्टरहरूलाई चाहिँ काम गरेको भनौँ न। त्यो हिसाबले हेर्दाखेरि चाहिँ दर्शकहरूले के सोच्नुभयो भन्दाखेरि अलिकति उहाँहरूलाई मन नपरेको, मलाई मन परेन भन्ने कारण चाहिँ अघिल्लो सिनेमाहरूसँग दाँच्नु भएर मन परेन।
High expectation.
अब मन हो, अनि तर मन परेको कुरा चाहिँ फेरि त्यसलाई स्वतन्त्र रूपमा उहाँले कुनै पनि अपेक्षा नराखिन स्वतन्त्र रूपमा हेर्नु हुँदाखेरि त्यो बहुत मन पराउनु भयो, त्यही चिजहरूको हो।
दया दाइ, म एउटा सोध्छु, मैले जो सबैजना लगभग थिएटरमा काम गरेर आउनुभएको छ होइन, र स्टोरीलाई सधैँ पनि गहन ढङ्गले प्रस्तुत गर्नका लागि र त्यसमा अभिनय गर्नका लागि सबैजना माहिर नै हुनुहुन्छ,
माहिर हुनुहुन्छ भने।
माहिर नै हुनुहुन्छ होइन। तर सिनेमाको अन्तिममा आइपुग्दाखेरि चाहिँ एउटा विद्यालयको आन्दोलनलाई जसरी भट्टीसँग जोडिएको छ र भट्टीसँग जोड्दै जोड्दै भट्टीमै गरेको डिसिजनले आत्मदाहकोसम्म त्यति गहन विषयलाई एकदम फुस्लुक्क पारिएको छ। त्यसमा चाहिँ अलिकति आत्मग्लानी भएको छ कि छैन विजय दाईलाई, त्यस पछाडि दया दाईलाई? त्यो विषय त्यति गम्भीर विषयलाई त्यसरी किन फुक्का पारियो?
यसलाई अलिकति म अर्को तरिकाले भन्छु है त। भट्टीलाई हामीले भट्टी र के अरे
स्कुलको हिस्ट्रीलाई भट्टीमा लगेर टुङ्ग्याउनु भयो।
स्कुललाई चाहिँ हामी भट्टी भनेको चाहिँ फेरि तपाईँले हामीले बुझ्नुपर्छ, त्यो चाहिँ ठुलो प्रयोगशाला हो होइन। हामीले यसरी बुझ्नु पऱ्यो कि अहिलेसम्म सबैभन्दा एकदम सिम्पल के भन्छ र पुरानो सबैभन्दा ठुलो विज्ञान भनेको चाहिँ रक्सी उत्पादन नै होला कि होइन। अब त्यहाँनिर आउने कुरा खुलस्त हाम्रो सोसाइटीमा चाहिँ रक्सी खायो भनेदेखि हामीले गर्ने व्यवहार अथवा हामीले देख्ने व्यवहार फरक होला, तर रक्सी भन्ने यस्तो चिज हो जसले चाहिँ नि धेरैवटा संसारमा धेरैवटा मिटिङहरू चाहिँ त्यही चाहिँ ठोक्काएर सुरुवात गर्छन् होइन। कल्चरली मेरोमा पनि त्यही हो कि जन्मदेखि मृत्युसम्ममा त्यसकै ऊ छ, त्यसलाई हामीले कसरी हेर्छौँ भन्ने कुरा हो। भट्टी र स्कुललाई जोड्दाखेरि होइन सबैभन्दा ठुलो विज्ञानको आविष्कार अब मान्छेहरूले पत्ता लगाएको पनि त्यही होला, अहिलेसम्म जीवित भएको होइन। अनि तर त्यहाँ हामीले प्रयोग गरेको कुराहरू चाहिँ के हो भने फेरि हामीले नेपाली अथवा हाम्रो सोसाइटीमा चाहिँ के त्यसलाई कसरी हेरिँदो रहेछ भने अर्को तरिकाले त्यहाँ बस्ने मान्छे चाहिँ सबै वाहियात हुन्, तर होइन नि त, होइन? त्यस कारणले त्यो तुलना गर्दाखेरि चाहिँ त्यो त्यहाँ कम्पेयर गर्दाखेरि जसरी तपाईँमाथि एक किसिमको शङ्का आयो, त्यो तुलना गर्नु मिल्दो र भनेर भने जस्तै सबै त्यहाँ बस्ने मान्छेहरू खतमै हुन्छन् भन्ने हाम्रो जुन सोच छ, होइन नि त, त्यो त सत्य त अर्कै पनि हुनसक्छ नि त। त्यो चिजसँग चाहिँ त्यो कनेक्सन जोडिएको हो, होइन? एउटा विज्ञानसँग पनि त्यो र एउटा उसको जीवनशैलीसँग पनि जोडिएको कुरा हो। र अर्को चाहिँ अहिलेको समयमा सबैभन्दा बढी फ्रस्ट्रेसन पोखिने कि चिया ठाउँ चिया गफ हो कि त मदिरा गफ हो, होइन? त्यो हिसाबले पनि जोडेको होला त्यो।
त्यसमा आत्मदाह भन्ने विषय अलिक गम्भीर छ क्या। त्यो शिक्षा र भट्टी कनेक्ट गर्नु नौलो भएन, गरिराखेको, तर जब आत्मदाह भन्ने विषय आयो त्यो अलिक गम्भीर रूपमा लिइन्छ क्या सोसाइटीमा, अथवा नेसनल इन्टरनेसनल लमा पनि त्यसलाई अलिक गम्भीर रूपमा लिने गरिन्छ।
आत्मदाह हो।
त्यसलाई किन त्यसरी अलिक खुकुलो बनाइयो भन्ने।
त्यहाँनिर खास डिग्री माइलाले आत्मदाह घोषणा गर्छु, आत्मदाह गर्छु त भनेको छैन नि त, आत्मदाह घोषणा गर्छु भोलि म भन्छ कि। तर त्यसको अर्थ के अहिलेको युथहरूले चाहिँ दोस्रो पुस्ताले चाहिँ कसरी बुझ्छन् भन्दाखेरि त भोलि आत्मदाह गर्ने भन्ने जो घैँटे आक्रोशित हुन्छ। एउटा मेटाफोर त पनि हो कि हामीलाई कसरी म्यानिपुलेट भइरहेछौँ हामी। अघिल्लो पुस्ताले हामीलाई के भनिरहेछ र दोस्रो पुस्तालाई हामी के भनिरहेछ, तेस्रो पुस्तामा के असर पर्दैछ त्यो पनि होला। डिग्री माइलाले त के भन्छ भने अब यो मलाई साह्रै नै गाह्रो बनायो, भोलि म आत्मदाह घोषणा गर्छु, घोषणा पो गर्छु भनेको त, तर घैँटेले त के गर्छ भने आत्मदाहै गर्छ नि त, गर्छु भन्छ नि त। अनि उसले के भन्छ, इमोसनल फुल भएछन् केटाहरू।
तर यहाँ ठ्याक्कै मनोजले सोध्न चाहेको चाहिँ यो आत्मादाह जस्तो एउटा जुन कुरालाई चाहिँ अझै किन रिलेटेबल भएन, त्यहाँ मान्छेहरूले किन फिल गर्न सकेनन् भन्ने खालको कुरा हो कि।
त्यो पनि हो कि बढी इमोसनल पनि किन बनाउनु, होइन? अहिलेको विषयलाई लिएर त्यति चिजलाई किन इमोसनल बनाउनु, होइन? इमोसनल चिज होइन, त्यो चाहिँ क्यारेक्टरहरू बिचमा कनेक्ट होस्, त्यो इमोसनल चिज होइन, लहर मात्रै हो त्यो। अहिले हामी लहरमै हिँडिरहेछौँ नि त, एउटाले यस्तो भएर त हो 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 रे हो रे हो रे, अर्कोले भन्छ यस्तो भएन, हो नि त्यही भएर त भएन भने त्यो लहरको चिजलाई चाहिँ सिम्पल कि त्यसलाई चाहिँ बढी स्ट्रेस नगरिकन गरिएको चिज हो। यो मैले डिरेक्टरले भने, डिरेक्टर र हामी बस्दाको छलफलको कुराहरू यही होइन त, हामी यति धेरै छलफल गर्थ्यौँ कि त्यो विषयमा यो चाहिँ किन, यो चाहिँ कसरी आदि इत्यादि कुरा हुँदै यो हो, यो चिज यो
यो डिस्कसन चाहिँ अलि अगाडि नै चलाउनु
यो धेरै अगाडिदेखि चलेको कुरा। हामी सेटमा जानुभन्दा धेरै अगाडिदेखि, अन सेट जानुभन्दा अगाडि नै हामी कसरी प्रिपेयर हुने त, यो इन्ट्रेस्टिङ कुरा छ कि यो चिजहरू डिरेक्टरले यति राम्ररी कन्भिन्स गर्दै कि हामीलाई यो तिमीले
यो मैले काट्दिएँ, लामो भयो क्या। यो डिग्री माइलामा माइलाको क्यारेक्टर जस्तै आयो क्या तपाईँहरूको जवाफहरू,
सही सही
होइन? अहिले जति पनि जवाफ आयो नि त्यस्तै आयो क्या, त्यो स्वीकारोक्ति नै छैन, होइन?
सही, त्यहाँभन्दा
स्वीकारोक्ति नै छैन। तपाईँ जस्तो किन चाउरे मरिच आफ्नै रागले किन चलेन फिल्म तपाईँहरूकै कारणले, होइन? स्वीकार दिनुहोस् न एकचोटि, खोइ क्यामेरा एकचोटि स्वीकार दिनुहोस् न।
होइन, मैले भनिराखेको के चाहिँ स्वीकार भन न त,
हामीले तपाईँहरूले अपेक्षा गरे जस्तो फिल्म बनाउन सकेनौँ भनेर अपेक्षा मजाले मजाले स्वीकार दिनुहोस् न।
त्यो त अगाडिदेखि भनिरहेको थियो, त्यो त अगाडिदेखि भनिरहेको छौँ कि हामीले दर्शकको अपेक्षा धेरै भयो, त्यो यस कारणले हामीलाई के भन्छ भने के अरे त्यो अनुसारले हामीले चाहिँ त्यो केही प्रतिक्रियाहरू आए, तर कतिलाई नयाँ फ्रेस आयो। हामीले ट्राई चाहिँ के गरेको भने त्योभन्दा बाहिर, ट्र्याकभन्दा बाहिर जानको लागि। यो चाहिँ अनुपले नसुनेको रहेछ, यो धेरैचोटि भन्यो होइन सबैजनाले,
त्यो पनि हो। यस्तो तपाईँले अलि मलिनमा भन्नुभयो नि त, अब त अलि
त्यो रहेछ, अनुपले सुन्दैन रहेछ नि त।
त्यो हुनसक्छ। सायद केही त्यस्तो फरक प्रश्न छ भने हामी सोध्न सक्छौँ। यो चाहिँ एउटा
छ एकछिन भाइ।
मनिष दाइ।
व्यापारिक हिसाबले चाहिँ यसलाई टुङ्गाइदिनु, लास्ट क्वेसन यही।
व्यापारिक हिसाब फर्स्टमै आइसक्यो, प्लिज भइसक्यो। अरू केही फरक?
ए एकछिन, मेरो मणिराम दाईलाई जस्तो अघि तपाईँले भन्दाखेरि विकास बोर्डको रिपोर्ट भन्नुभयो नि त, यो नर्मली के जस्तो विकास बोर्डको डाटासँग धेरै फिल्मकार पनि असन्तुष्ट भइरहेको हुन्छ, त्यो एकुरेट आएन भनेर होइन। तपाईँहरू सन्तुष्ट हुनुहुन्छ त विकास बोर्ड डाटासँग?
यस्तो छ है, अब यो नेपाल सरकारको एउटा आधिकारिक निकाय हो। अब म एक्लैले सन्तुष्टि जनाएर नजनाएर पनि केही छैन। हेर्नुहोस्, मलाई जानकारी भएअनुसार के भने त्यो डाटाभन्दा बाहेकको सिङ्गल थिएटरहरू जुन जोडिएका छैनन् त्यसमध्येको 10% प्लस हुन्छ भन्ने हो है। यहाँ मैले बढाएर 2-4 करोडै बढाएर पनि मलाई कसैले दिने होइन, मैले 2-4 करोड घटाएँ भने पनि मलाई कसैले केही गर्नेवाला होइन। हेर्नुहोस्, जे छ, किनभने यत्तिको मान्छेहरूलाई, अहिलेको पब्लिकलाई, अहिलेको पत्रकार साथीहरूलाई मैले झुट बोलेर एकछिनको लागि मैले चाहिँ के भन्छ कालो चस्मा लगाएर
जस्तो तपाईँको कुरामा चाहिँ अलिकति इमान्दारिता देखेँ, किनभने नर्मली मान्छे रिस हुन्छ कि विकास बोर्डको डाटा हेर्दाखेरि।
त्यही सर यस्तै हो, इमान्दारिता देखाएकै हो, इमान्दार नै छु। नभए नर्मल्ली यहाँ आएर अघि विष्णुजीले पनि भन्नुहुँदैछ साथीहरूले कि भोलिदेखि फिल्म झिक्ने हो कि अर्को नयाँ घोषणा हुने हो कि हामीले धन्यवादै भन्नु, साँच्चै भनेको तपाईँहरूकै लागि, तपाईँहरूलाई धन्यवाद भन्नकै लागि हो कि यो। अब आउँदाखेरि तपाईँलाई डाटा के त के त के त एक हप्ता कति हुन्छ भन्नुहुन्छ र भनेर त तयार भएर आइयो, नभए त पनि भन्दैन थियो होइन। यहाँ हामीले भन्ने कुरो तपाईँहरूले हाम्रा कारण, हामीलाई तपाईँहरूले तपाईँको कारणले दर्शकसम्म पुर्याइदिनु भयो, दर्शकहरूले हेरिदिनु भयो। अब यसलाई के भन्ने, चलेन, अघि अनुजीले चलेन भन्नु, कतिलाई चलो भन्ने तपाईँहरूले पनि हेर्नु भएको छ। अहिले त अनलाइन देख्नुहुन्छ, बुकिङ देख्नुहुन्छ, ग्रस देख्नुहुन्छ, कतिलाई चलो भन्ने कतिलाई नचलो भन्ने। एउटा यो पनि एउटा क्राइटेरिया तोक्नु पर्ला।
फर्स्ट विकमा तपाईँहरूको इन्भेस्टमेन्ट रिटर्न भइसकेको छ कि के छ?
यो अब अहिले लगभग हामी त होइन, हामी रिकभर भइसकेका छौँ। हामी जति इन्भेस्ट गरेका थियौँ हामी रिकभर भइसकेका छौँ होइन। पहिले
इन्भेस्टमेन्ट कति हो बजेट?
हाम्रो लगभग तपाईँको 3.25 हो।
अब हाम्रो कास्टिङ डाइरेक्टरलाई दिनु न एकचोटि माइक।
हस्।
यो नाम मात्रको कास्टिङ डाइरेक्टर भयो जस्तो लाग्छ कि मलाई चाहिँ,
हजुर, किन
होइन? अब जस्तो तपाईँले कास्टिङ डाइरेक्सन त गर्नुभएको छ, तर देखिरहेको अनुहारलाई कास्ट गर्नुभएको छ क्या। अलिक पर अनुहारहरू थियो होला नि, अलिक पर पनि क्या। तपाईँ त थिएटरमा यति धेरै सशक्त पोख्त हुनुहुन्छ होइन, अरू कति मान्छेहरू थियो होला नि, किन तपाईँले विजय बराललाई कास्टिङ गरेको, किन तपाईँले उहाँलाई हाम्रो के अरे कमलमणिजीलाई कास्टिङ गरेको, अरू देख्नु भएन तपाईँले as a casting director?
दयाको नाम चाहिँ किन भन्नु, दया चाहिँ किन
दया चाहिँ किन नभन्नु म त्यही भन्दै थिएँ, यहाँ यिनीहरू छ क्या पक्षपात,
अनि आफैलाई किन कास्ट गर्नुभएको?
पक्षपात नै यी छ त। अनि
के यो थपना मात्र हो कास्टिङ डाइरेक्टर?
होइन, मैले आफ्नो काम गरेको छु पुरा। अब यो ब्याक स्क्रिन काम गर्नेहरूको ठ्याक्कै देखिँदैन, त्यो देख्दाखेरि स्क्रिनमा देखिँदाखेरि चाहिँ तपाईँले बाँसुरी फिल्म्सको टिममा आइरहेको एक्टरहरू देख्नुभएको हुनाले त्यो भन्नुभयो होइन, तर उहाँहरू मात्रै हुनुहुन्न भनेको एउटा सेट यो हामीले एउटा हामीसँग अलरेडी भएको स्टोरी लाइनलाई फिल्ममा बनाइरहेको हुनाले राइटरले लेख्दाखेरि यो क्यारेक्टरहरू चाहिँ सर्टेन मान्छेहरू हुनसक्छ भनेर एउटा आइडिया बनाएर लेख्नु भएको थियो नि त। अनि त्यसमा म कास्टिङ डिरेक्टर जाने बित्तिकै होइन म कास्टिङ डिरेक्टर हो तपाईँले भनेको हुँदैन भन्ने त कुरा हुँदैन। त्यसमा राइटरले खोजेको त्यो जुन मान्छे छ त्यो अब हामीले उहाँले सोच अनुसारको क्यारेक्टर चाहिँ त्यो उहाँले बनाएको हुन्छ नि क्यारेक्टर अनुसारको चाहिँ त्यो एक्टरले पोर्ट्रे गर्न सक्छ कि सक्दैन, त्यसमा एज अ कास्टिङ डाइरेक्टर मैले के हेल्प गर्ने भन्ने हो। कास्टिङ डाइरेक्टर भन्ने बित्तिकै मैले चाहिँ म हायर गर्ने मात्रै त होइन, मैले त फेसिलिटेट गर्ने हो, चुज गर्ने त डिरेक्टरले हो होइन। अनि अरू धेरै कलाकारहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ आफूले गरिआएको भन्दा फरक किसिमको काम देखाउनु भएको छ जस्तो मलाई लाग्छ।
तर उहाँको कास्टिङमा चाहिँ तपाईँले राइट काम गरे जस्तो लाग्यो हाम्रो सरको, त्यस विषयमा भन्नुहोस् न।
होइन, यो भनेको त्यही त तपाईँलाई उहाँको कास्टिङ गरेकोमा राम्रो लाग्यो, कसैले जस्तो कमलमणि नेपालले गर्नुभएको काम चाहिँ अलग काम छ भनेर कतिजनाले भन्नुभयो होइन, म त त्यसमा पनि खुसी भएँ। बुद्धि तामाङलाई नै देखिरहेको भन्दा फरक रोलमा देख्न पाइयो भन्नुभयो, त्यसमा खुसी भएँ। त्यसको ठाउँमा अर्को ल्याएर राख्न पनि सकिन्थ्यो, तर उहाँबाट नै त्यो काम निकाल्न सकिन्छ भने त एउटा लाइनअप पनि हो त्यो होइन। अब अनिल सुब्बा अलरेडी राम्रो कलाकार हुनुहुन्छ, उहाँलाई कास्टिङ गर्नु भनेको त त्यो क्यारेक्टरमा न्याय गर्न सक्नुहुन्छ भनेर कास्टिङ
यही कुरामा यताको जवाब पनि सुनौँ
यता
गरेको हो।
न, मणिराम सरको जवाब।
हाम्रो मणि सरले केही भन्न खोज्नुभयो होला?
यही प्रश्नमा मणिराम सरले दिनुहुन्छ जवाब, एउटा सुन्नु, माइक दिनुहुन्छ, मिठो दिनुहुन्छ तपाईँलाई, अब सुनिरहनु।
मेरो घरमा 10 कट्ठा जग्गा छ, मेरो जम्मा 10 कट्ठा जग्गा, घरमा हामी 7 जना छौँ। 10 कट्ठा जग्गा 7 जनाले एक बिहानमा रोपिसकिन्छ। अब म परमा खोज्न जाउँ कि घरकै मान्छे लगाउँ भने के गरौँ?
खेता
यो त मेरो परिवार हो नि होइन। अब विजय, बुद्धि, दया, कमल अहिले सब अब अनिल थपियो। अब अर्को फिल्ममा फेरि अनिल लिँदाखेरि तपाईँले डिग्रीमा राम्रो गरेको लिएको भन्नु होला, योभन्दा अगाडि पनि दियो। यो त एउटा परिवार हो नि होइन। गर्न सक्दैन, यिनीहरूले नसकेर हो, यिनीहरूले नभएको अझ राम्रो अर्को मान्छे भएको भए राम्रो हुन्थ्यो भने हो, त्यहाँ चाहिँ सोम खराब हो है फेरि।
रोक्नै नसक्ने मान्छेलाई रोक्नै नसक्ने मान्छेलाई
लगेर खुट्टै उतार्न नसक्ने, आलीमा बसेर चाहिँ यसो यसो गर्ने, यी गर्ने मान्छे बेग्लै हुन्थ्यो।
तर एउटा छ नि फेरि एउटा अर्को कुरा पनि सत्य छ कि, त्यो चाहिँ बिर्सिनुहुन्न। सोमले मणिरामलाई त कास्ट गरेन नि त, अगाडिको हालत देखेर।
हस्, thank you so much यहाँहरू सबैजना। र लास्ट क्वेसन हाम्रो दयाहाङ राईज्यूलाई। र 2081 चाहिँ तपाईँ मय भएको छ, वर्ष अभिनेताको रूपमा पनि घोषणा भइसक्नु भएको छ, 80, कङ्ग्रेचुलेसन।
80 होला।
र 2081 चाहिँ तपाईँ दर्शक अपेक्षा अनुसारको फिल्म खेल्नुहुन्छ कि तपाईँको आफ्नो चाहना अनुसारको फिल्म खेल्नुहुन्छ?
खास अबको दिनमा मलाई मनपर्ने खालका सिनेमाहरू मैले छानेको छु, तर अघिल्लो सालमा थाँतीरहेका केही सिनेमा जो चाहिँ नि एक किसिमको बनेका छन्, यो कुरा हो।
खसी जत्तिकै।
यही नै हो कि आगामी दिनमा चाहिँ यो मैले पहिला पनि भनिसकेको छु कि जो चाहिँ मलाई साँच्चीकै मन खाने सिनेमाहरूमा काम गर्ने रहर छ र त्यही लाइनअपमा पनि छ।
Thank you so much Manchara लगायत सबै।